Everyone, welcome back to my channel. It's been more than 2 months since I haven't posted any videos. अनि आज चाहिँ पोस्ट गर्न गइरहेको छु। अनि this one is very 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 special one, किनकि रिसेन्टली हामीले हाम्रो ग्रेन्डमाको 75th birthday celebrate गरेको थियौँ। अनि मैले फिल्म गरेको थिएँ है। अनि हामीले के के गऱ्यौँ, कसरी हामीले सेलिब्रेट गऱ्यौँ, अनि ती भिडियोहरू मैले त्यहाँ फिल्म गरेको थिएँ। अनि आज म अपलोड गर्न गइरहेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। Life has been very difficult कोरोनाले गर्दाखेरि, बट I hope सबै कुरा छिट्टै एन्ड हुन्छ होला। अनि जति पनि हामीले गर्नुपर्ने कुराहरू गर्दैछौँ होइन, सोसल डिस्टेन्स हामी गर्दैछौँ। अनि त्यही हो, अरू त हामी के नै गर्न सक्छौँ र होइन। Let's pray सबै कुरा छिट्टै सकियोस् भनेर। अनि बाई the way, हामीले बर्थडेमा चाहिँ धेरै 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 इन्जोय गऱ्यौँ। अनि विशेष गरेर है हामीले जति पनि युएसमा हुनुभएको हाम्रो बडो, हाम्रो फुपूहरू, दादा अनि भाइ बहिनीहरूलाई हामीले धेरै मिस गऱ्यौँ। सो अब चाहिँ धेरै कुरा नगरी let's begin होइन। Please do watch till the end. अनि I really hope तपाईँहरू धेरै इन्जोय गर्नुहुन्छ भनेर।
नलाउनु रुमाल।
अनि अर्को खै?
पङ्ख झार्थ्यो अलिअलि।
Birthday girl.
Lipstick लगायो, लिपस्टिक।
कस्तो फिल हुँदैछ आमालाई?
दामी छ।
राम्रै छ।
जस्तो।
कस्तो राम्रै देखिरहेछ। कस्तो फिल हुँदैछ काका आज आमाको बर्थडे? केही दुई शब्द भनिदिनु, दुई दुई शब्द।
होइन, सबै कुरो आज एकदमै परमेश्वरले असल दिन दिनुभएको छ। आमा 70 कति 71, 76 वर्षमा आमाको, 75 वर्षमा आमाको बर्थडे गर्नु पाइएको छ र यसरी आज हामी भेला भएका छौँ।
76।
परमेश्वरलाई महिमा भएको होस्।
धन्यवाद।
मसी एकदम आज ब्लेसिङ फिल भइरहेको छ। आज आमा, हाम्रो आमा आज 75 पुगेर चाहिँ 76मा आजदेखि भोलिदेखि चाहिँ उता टेक्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजदेखि चाहिँ 76, 75 पुरा भएर 76मा टेक्दै हुनुहुन्छ। सम्पूर्ण मेरो परिवार, छुटेका परिवार, युएसमा भएका, जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै न्यानो सम्झना माया गर्दै आज हामीहरूले चाहिँ यो सेलिब्रेट, आज हामीहरू दुई चार परिवार हाम्रो यहाँ जति पनि हाम्रो यो लन्डन, अन्टारियो, क्यानाडामा हामीहरू जति पनि हाम्रो आफ्ना आफन्त परिवारहरू छौँ, उहाँहरू चाहिँ हामीहरू यतिजना चाहिँ यति घर चाहिँ भेला भएर हामी आमाको लागि हामी प्रार्थनामा जुटेका छौँ। सबैलाई फेरि पनि जय मसीह। बाई।
किन अङ्कल, के छैन भन्नु?
जय मसीह सबैलाई। म त यहाँ बार्बिक्यू गर्दैछु।
हाम्रो कान्छा चाहिँ
यही हाम्रो एउटा सानो बर्थडे सेलिब्रेट आमाको लागि गरौँ सबै परिवार मिलेर भन्ने हाम्रो सोच भयो। अनि त्यही कारणले गर्दाखेरि यहाँ यसो हामी दुई चार परिवार मिलेर अनि यहाँ यसो खाने बार्बिक्यू पनि गरौँ भन्ने उद्देश्यले चाहिँ अब बार्बिक्यू गर्दैछु। यही छ, म चाहिँ पुरा पसिनासरी भएको छु। सबैलाई जय मसीह।
धन्यवाद। हाम्रो यहाँ पाक्दैछ अझै यहाँ। सबैको आउँछ, सबै। आमाको लागि के भन्छ?
जय मसीह सबैजनालाई। ल, सबैजना।
आमाको लागि भन्नु नि, यस्तो सोच्नुपर्छ।
आज आमाको ह्याप्पी बर्थडे हो।
दुईजनाले एकैचोटि।
आज आमाको ह्याप्पी बर्थडे हो। अनि हामीहरू यहाँनिर भेला भएका छौँ, सबैजना परिवारहरू हामी भेला भएका छौँ। अनि आमाको ह्याप्पी बर्थडे मनाउनलाई हामीहरू यहाँनिर भेला भएका छौँ। अनि फेरि सबै परिवारलाई बाहिर बारबेक्यू गर्दै अब यहाँनिर चुल्हामा पनि पुरा खानाहरू मजाले पाकिरहेको छ। त्यति हो, सबैलाई जय।
हाँस्दै चल्नु भन तिमी।
आज हाम्रो माताजीको चाहिँ आज बर्थडे। आज अनि ह्याप्पी बर्थडे आमा।
ह्याप्पी बर्थडे माता।
हाम्रो आमाले हामीलाई है आज 10 महिनासम्म कोखमा राखेर हामीलाई जन्म दिनुभएको छ। आज आमाले चाहिँ अब आज आमाको बर्थडे मनाउनको निम्ति चाहिँ हामी परिवार सबैजना भेला भएको छौँ।
ल, कन्टिन्यू।
परिवार भेला भएको छौँ है।
भइरहेको छ। आज आमालाई चाहिँ एकदम आज बर्थडे मनाएर चाहिँ आज उत्साहित अझै मात्रामा आयु थपिदिनु भएको होस् परमेश्वरले आमालाई। सधैँभरि हामीले यसरी मनाउन पाइरहौँ बर्थडे। एकदम आज हामी खुसी छौँ। आमालाई धेरै धेरै ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुस्वास्थ्यको कामना गर्न चाहन्छु हाम्रो माताजीलाई।
सबैजना अब अमेरिकामा दाजु दिदीहरू हुनुहुन्छ र हामी एकै ठाउँ भएर मनाउन सक्छौँ। र पनि हामीले मिस गरेको छौँ हाम्रो परिवार सबैलाई। यहाँ भएको जति परिवार चाहिँ हामीले भेला भएर सबैजना ग्यादरिङ भएर आज एकदम वन्डरफुल ह्याप्पी बर्थडे मनाउन आँटिरहेको छौँ। पुरा खाना, बार्बिक्यू सबै गरेर एकदम खुसियाली। आज हाम्रो आमा सुस्वास्थ्य हुनको निम्ति चाहिँ है आज हामीले बर्थडे मनाउँदैछौँ। ह्याप्पी बर्थडे आमा, God bless you. Love you.
जन्मदिनको शुभकामना आमा। धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। अझै मात्रामा धेरैभन्दा पनि धेरै आयु थपिदिनु परमेश्वरले। फेरि पनि जन्मदिनको शुभकामना। God bless you.
यहाँ चाहिँ हाम्रो पुरा फोटोसुट हुँदैछ बर्थडे गर्लसँग।
जय मसीह। जय मसीह। जय मसीह। अनि के भन्नु छ कि आमाको बारेमा?
आमा इज आमा भन्दैछु।
अब फिनिस हुन आँटेको छ, हामी प्रार्थना गरेर हामी जान आँटेको छौँ। र गर्दाखेरि अब यहाँ लाइभ भिडियो, के अरे, एकदमै पुरा लाइभ भिडियो उताबाट पनि यताबाट पनि हुँदा त अन्त।
आज हामी एकदमै खुसीको साथ हाम्रो आमा 70-75 वर्षको उमेरमा आज हामीले यसरी बर्थडे मनाउनु पाएका छौँ। यतिजना छोराछोरी, नाता नातिना सबैजना भेला भएर हाँसी खुसी साथ आज आमालाई अझै मात्रामा परमेश्वरसँग आशिष माग्नको लागि हामी यहाँ भेला भएका छौँ। सबैजना फेरि
धन्यवाद।
हेलो।
सर्वप्रथम परमेश्वरलाई
महिमा अनुग्रह भएको होस्। पहिलो प्राथमिकता चाहिँ हामीहरूले पहिलो श्रेय चाहिँ परमेश्वरलाई आज हामीले दिनुपर्छ, दोस्रोमा आफ्नो आमा बाबालाई, अनि मात्रै आफ्नो घर परिवारलाई है। परमेश्वरको वचनले चाहिँ आज पहिलो श्रेय चाहिँ परमेश्वरलाई दिनुपर्छ है। आज कलस्सीको 3को 17 पदले पनि भन्छ, जे काम गर्छौ मलाई धन्यवाद दिएर तिमीहरूले काम गर्ने गर भन्नुभएको। सबै काम पुरा गर्ने चाहिँ हाम्रो त्रिएक परमेश्वर हुनुहुन्छ। विशेष त आजको है यो भेला हाम्रो मम्मी है आजको दिनमा भोलिदेखि 75 वर्ष लाग्नुहुन्छ, आज 76 वर्ष लाग्नुहुन्छ र आज उहाँ 75मा आज लास्ट 75को चाहिँ लास्ट दिन हो। त्यस कारणले गर्दा परमेश्वरमा चाहिँ आशिष मागिदिनको निम्ति आज हामी यहाँ बर्थडे सेलिब्रेसन गर्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ। विशेष आज जति पनि आज हामी छोराहरू, बुहारीहरू, नाति नतिनाहरू यसरी यो घरमा आज हामी भेला भएर आमाको निम्ति आशिष माग्नको निम्ति चाहिँ आज हामी यहाँ भेला भएका छौँ। विशेष त सबै कुराहरू पुरा गर्ने चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। र विगत दिनमा आज है आमालाई हामीले यत्रो वर्षसम्म यसरी आज सबैजनाले यसरी देख्न पाइन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। सबै कुरो परमेश्वरको हातमा छ। प्रत्येक मण्डलीका पास्टर लिडरहरूको प्रार्थनाद्वारा आज हाम्रो आमालाई असल आज हामीले पाएका छौँ र परमेश्वरले आशिष दिनुभएको छ। र त्यो दिनमा यो घडीको वचन म सम्झिन्छु। भजन सङ्ग्रह 50को 15ले भन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटकारा दिन्छु भन्नुभएको छ है। आज डाक्टरले पनि क्यान्सल गरेको, हरेक हामीले परिवारले पनि माया मारिसकेको, तर परमप्रभु परमेश्वरले चाहिँ आज हाम्रो आमालाई पूर्ण जीवित पार्नु भएको छ, पूर्ण लामो आयु दिनुभएको छ। विशेष परमेश्वरलाई महिमा भएको होस्। त्यस घडी है जति पनि मेरो शब्द, मेरो दुःख सुनेर जति पनि पास्टर बाबाहरू साँच्चै नै आमाको लागि लागि परिदिनु भयो, फास्टिङ सहित प्रार्थना चाहिँ शक्तिशाली छ। आज प्रकाशको पुस्तक 2को 5मा नि भनिएको छ है, आज नम्रतापूर्वक तेरो पश्चातापी हृदय लिएर चाहिँ तँ आज सबै कुराहरू पुरानो पापहरू तैँले स्वीकारिस् भने चाहिँ आज है यस ठाउँमा तँलाई यो स्थानहरू म दिनेछु भन्नुभएको छ। आज है त्यस घडी आज हामीले पश्चातापको आमाको निम्ति धरानले विराटनगरले आज हाम्रो त्यो आमाको मुटुहरू सुन्निएको छ र हरेक कुराहरू भएको छ भनेर आज बिदा दिएको कुरा पनि आज परमेश्वरद्वारा चाहिँ आज परमेश्वरले नयाँ जीवन आमालाई दिनुभएको छ। विशेष त परमेश्वरलाई आज हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिन्छौँ है, धन्यवाद दिन्छौँ। फुलमाया आफ्नो छोरीलाई तै परमेश्वरको अनुग्रहभित्र हामी राख्दछौँ। जसरी आज यो केकमाथि ज्योतिहरू बलिरहेको छ, त्यसरी नै हाम्रो आमाको जीवनमा ज्योतिहरू बल्नु सकेको होस् प्रभु। यो केकको मिठास जस्तो छ प्रभुजी, तपाईँ परमेश्वरले आमालाई यस्तै मिठो जीवनहरू तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। धन्यवाद छ महिमाको राजा तपाईँ परमेश्वरको।
तपाईँले एउटा गवाहीको पात्र बनाइकन
परमेश्वरको उपस्थिति छ प्रभु। पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो कार्यभारहरू जति पनि छ प्रभु, तपाईँ परमेश्वरले सबै कुराहरू पुरा गर्नुभएको छ। पिता, तपाईँ परमेश्वरलाई धन्यवाद। सबै कुरा तपाईँ परमेश्वरको उपस्थिति राख्दै आशिष माग्छु जीवित येशूको नाममा, आमेन। ल, ह्याप्पी बर्थडे भन न अब सबै।
ल, ह्याप्पी बर्थडे। आगो बल्छ, आगो बल्छ, आगो बल्छ।
खोइ, bona fide भन।
May God bless you. May God bless you. May God. अब सिङ्गल
Happy birthday to you, Phulmaya. Happy birthday, Phulmaya.
हजुर, सिधा सिधै आमा।
आमालाई लु, अब गिफ्टहरू छ भने लु दिउँ आमालाई। भिडियो। यता यता यता। कस्तो हुँदैछ?
एकदम लाइभ चाहिँ एकदम राम्रो हुँदैछ। आइफोन 11बाट प्रो पऱ्यो, एकदम ठिक छ।
निकालेर खेल्दा पनि साह्रो पर्दो रहेछ। यहाँ राख्नु।
वेटिङ गर्दैछु।
कस्तो फिल भयो आमा?
मेरो बर्थडे मनाइदिनु भयो, धन्यवाद। मेरो नाति नातिनाले राम्रो भयो।
पप्पी गरिदिनु।